63 सालमा म 81 बिरामी भएँ अनि 81 बेहोस भएँ। बेहोस हुँदाखेरि अनि त्यसपछि इन्डियामा डाक्टरले भन्नुभयो कि 3टा प्वाल छ अनि किरा पनि छ भन्नुभयो। औषधि दियो डाक्टरले, अनि त्यो औषधिले पनि निको भएन। पनि मलाई झन् रिङ्गटा लाग्ने, आलस्य हुने जिउ, अनि ढल्ने, बेहोस पर्ने त्यस्तो हुन्थ्यो। अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि मेरो श्रीमानले अनि अपरेसन गरेर बाँच्ने सम्भावना छ त भन्नुभयो कि त्यो त उपरवालाको हातमा छ, टाउको अपरेसन त गरे पछाडि निको हुने नहुने पुरो उपरवालाको हातमा छ भन्नुभयो। काठमाडौँ आएपछि दिलमाया अधिकारी दिदीलाई भेटेँ मैले सङ्खुवासभा उहाँ घर। उहाँले भन्नुभयो कि बहिनी अरू के अरे डाक्टर लाएर मेरो त रोग निको भएन, क्यान्सर भएको थियो उहाँको पनि छातीमा, अनि तिमी पनि चर्च जाऊ निको हुन्छ भन्नुभयो। अनि चर्च गएँ म। हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम देवकी पाण्डे हो, घर मेरो कालीकोट, माइती डडेलधुरा। मैले विश्वास गर्नुभन्दा अगाडि मैले धेरै पूजाआजा गर्ने, व्रतहरू बस्ने अनि भोको बस्ने धेरै है। भोको बस्दा पनि मलाई सन्चो हुँदैन थियो, बमिट आउने गर्थ्यो कि भोको बस्दा पनि। अनि मलाई सन्चो नहुने, भोको बस्दा कुनै त्यो सन्चै नहुने, भोक लाग्ने चाँडै चाँडै, अनि भोक लाग्ने, बमिट आउने, म चाहिँ बस्नै सक्दैन थिएँ, तर पनि बस्थेँ है। गर्न त गर्थेँ, मलाई चाहिँ त्यति निकै भएन। अनि निकै नहुँदाखेरि 63 सालमा म 81 बिरामी भएँ अनि 81 बेहोस भएँ। बेहोस हुँदाखेरि अनि त्यसपछि पूजाआजातिर लागियो, पूजाआजा लाग्यो। पूजाआजा गर्दाखेरि कोहीले कोही देवता लगाएको छ भने कोहीले कतैको भन्ने, अनि जताततै दिँदा दिँदा पनि अनि मलाई निको भएन। निको नहुँदा मेरो झन् रोग बढ्दै बढ्दै गयो। रोग बढ्दै बढ्दै जाँदाखेरि अनि हस्पिटल लानुभयो, हस्पिटल इन्डिया देखाउनु भयो। इन्डियामा डाक्टरले भन्नुभयो कि 3टा प्वाल छ अनि किरा पनि छ भन्नुभयो। औषधि दियो डाक्टरले, अनि त्यो औषधिले पनि निको भएन। निको नहुँदाखेरि अनि फेरि मेरो औषधि 3 टाइम खाँदा पनि मलाई झन् रिङ्गटा लाग्ने, आलस्य हुने जिउ, अनि ढल्ने, बेहोस पर्ने त्यस्तो हुन्थ्यो। अनि त्यो हुँदा क्रममा पछाडि म अनि काठमाडौँ आएँ। काठमाडौँ आएर पनि उपचार पनि गरेँ। उपचार गर्दा गर्दै अनि मैले बदाम बेच्ने, साग पनि बेच्ने गर्थेँ, औषधि पनि खाने गर्थेँ। औषधि खाँदै अनि बदाम बेच्दै प्रचार सुनाउँदै अनि मैले गवाही पाएको। अनि मैले निको जब मैले चर्च गएँ, चर्च गएर मलाई अनि सन्चो भयो है, सन्चो भयो, निको भयो। निको भयो पछाडि अनि मैले मेरो प्रचार सुनाउँदै गएँ, मैले गवाही दिँदै गएँ होइन। पहिला यस्तो हुन्थ्यो अनि निको भएन, अहिले मलाई चङ्गाइ भयो, प्रभुले चङ्गाइ गर्नुभयो, निको बनाउनु भयो भनेर अनि प्रचार गर्दै गएँ। अनि काम पनि गर्दै गरेँ। अनि मेरो श्रीमानले पनि अनि मलाई सहायता गर्नुभयो हरेक कुरामा। अनि अब दिसा पिसाब नै गर्थेँ, बेहोसै हुन्थेँ। अनि छोराछोरीहरू पनि पछि विश्वास, सबैजना विश्वासी भयो। सबै विश्वासी भए पछाडि उनीहरू पनि प्रार्थना गर्दै गए, छोरीहरू पनि प्रार्थना गर्ने। काठमाडौँ आएर म टिचिङमा पनि गएँ, औषधि दिनुभयो। अनि पाटनमा गएँ, पाटनमा पनि एमआर एक्सरे गर्दाखेरि देखिएन केही पनि भन्नुभयो। औषधि नै खाएँ, औषधिले पनि निको भएन मलाई। नभएपछि अनि फेरि न्युरो हस्पिटल लग्नुभयो। न्युरोमा जाँदाखेरि कहिले एकचोटि पानीको फोका छ भन्यो, अनि त्यसपछि मासु पलाएको छ भन्नुभयो। अनि त्यसपछि औषधि दिनुभयो, औषधिले पनि मलाई निको भएन। अनि डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो है मलाई, डाक्टर न्युरोको हस्पिटलले अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि मेरो श्रीमानले अनि अपरेसन गरेर बाँच्ने सम्भावना छ त भन्नुभयो कि त्यो त उपरवालाको हातमा छ, टाउको अपरेसन त गरे पछाडि निको हुने नहुने पुरो उपरवालाको हातमा छ भन्नुभयो। अनि मैले सोचेँ कि हामीले सोचेँ कि पैसा पनि खर्च हुन्छ, आखिर ज्यान पनि रहँदैन, त्यो हाम्रो प्रभुले नै जे गर्नुहुन्छ प्रभुले गर्नुहुन्छ। अनि मलाई यो काठमाडौँ आएपछि दिलमाया अधिकारी दिदीलाई भेटेँ मैले सङ्खुवासभा उहाँ घर। उहाँले भन्नुभयो कि बहिनी अरू के अरे डाक्टर लाएर मेरो त रोग निको भएन, क्यान्सर भएको थियो उहाँको पनि छातीमा, अनि तिमी पनि चर्च जाऊ निको हुन्छ भन्नुभयो। अनि चर्च गएँ म, चर्च गएँ। चर्च जाँदाखेरि मलाई अनि निको भएरै आयो है, निको भयो पनि। डाक्टर उहाँ गएँ, त्यसपछि ग्रहण पनि चर्च पनि गएँ, डाक्टर उहाँ पनि गएँ म, यस्तो भइरहेछ भनेर मैले। अनि डाक्टरले भन्यो अनि अपरेसन गर्नुपर्छ अनि ठिक हुन्छ भने, ठिक हुन्छ कि हुँदैन तपाईँलाई अनि स्योर थाहा छ त भन्नुभयो। अनि त्यो त उपरवालाको हातमा छ अरे भन्नुभयो कि डाक्टरले। उपरवालाको हातमा छ भन्दाखेरि हामीले अनि गरेन, यहाँ के अरे ऊ गरेन, अपरेसनै गरेन। अपरेसन नगरी हामीले प्रभुको हातमा छोडेँ। प्रभु तपाईँको इच्छा जे छ त्यही पुरा होस्, मेरो जीवनबाट के चाहनुहुन्छ भनेर भने। अनि त्यो भन्दा भन्दाखेरि अनि प्रभुमा झन् गहिरेर विश्वास बढ्यो क्या मेरो। अनि विश्वास बढ्यो। अनि विश्वास बढ्दाखेरि अनि प्रभुले चङ्गै छुटकारा। अनि त्यहाँदेखि म अनि सुसमाचार सुनाउँदै हिँड्दै गर्ने, प्रार्थना गर्दै गर्ने, अनि काम पनि गर्ने, अनि गवाही पनि बाँड्दै गर्ने होइन। पहिलेको मेरो दुःखको दिन अब मान्छेले मरिसकेको भनेको छोड्यो मान्छेले। अब डाक्टरले पनि अपरेसन गर्नु तर क्यान्सर हुन्छ भन्नुभएको थियो कि, क्यान्सर हुन्छ अपरेसन गरेन भने भन्नुभयो। तर मलाई प्रभुले चङ्गै गर्नुभयो। जुन पहिला म बेहोस हुन्थेँ, डराउँथेँ होइन, त्यस्तो मलाई देखिएन, निको भइसक्यो। अनि बेहोस पनि भएन म। अनि धेरै नै मलाई छुटकारा चङ्गै पूर्ण रूपमा चङ्गै छुटकारा भयो। अनि मैले पूर्ण रूपमा विश्वास गर्दाखेरि नै मलाई चङ्गै छुटकारा भयो। त्यो पहिलाको धामी झाँक्री लाउँदाखेरि कति पैसा खायो, कति बोकाहरू दियो, अनि अन्डा दियो, अनि धेरै पैसा ल्याऊ, धेरै चामल ल्याऊ भन्ने पनि थियो होइन। धेरै नै मर्छ यो बाँच्दैन भन्थ्यो। अनि मलाई पूर्ण जब चङ्गै छुटकारा भयो अनि मेरो गवाही सुनाउन थालेँ म, किनभने म जस्तै अरू पनि होलान् होइन, दुःख पीडामा अनि त्यस्तो रोगमा दबिएका होलान्, अनि उनीहरूले पनि चङ्गै छुटकारा पाउन्, अनन्त जीवन पाउन् भन्ने मैले अनि विश्वास गरेँ। अनि मलाई अहिले लाग्छ कि अब अरूले पनि म जस्तै दुःख कष्टमा परेका होलान्, उनीहरूले पनि यो चङ्गै छुटकारा पाउन्, आशिष पाउन्, अनन्त जीवन पाउन्। एउटा मलाई अहिले चाहिँ कस्तो लाग्छ कि प्रार्थना देशभरको लागि म प्रार्थना गर्ने मलाई त्यो एउटा ऊ लाग्छ कि बोझ जस्तै होइन, चिन्ता फिक्री लाग्ने। किनभने अहिले संसार देख्दा त अनि हेर्नु रोगले पनि दबिएको छ, अनि हरेकको संसारको पीडाले दबिएको छ, अनि संसारको बाधा बिन्धनले कति आउँछ, बाधा बिन्धन होइन, संसारको सत्तावट पनि आउँछ। अनि किनभने संसारको मान्छेले त पैसा भए मात्रै आफ्नो भन्छ होइन, नत्र चाहिँ भन्दैन नि, आफ्नैलाई पनि हेर्दैन पैसा छैन भने, पैसा भयो भने मात्रै हेर्छ आफ्नोलाई, पैसा छैन भने हेर्दैन। तर हाम्रो परमप्रभुले त घुरानबाट उठाएर चट्टानमाथि राख्नु हुँदो रहेछ। प्रभु कति महान हुँदो रहेछ, असल हुँदो रहेछ। अनि मलाई त्यसरी देख्दै म दर्शन देख्न थालेँ क्या। अनि त्यसपछि म दर्शन देख्न थालेँ सपनामै। प्रभुले भन्दै हुनुहुन्थ्यो, छोरी नडरा, तिम्रो साथ म छु भन्नुहुन्थ्यो कहिले है। त्यसले सपनामै आराधना गर्दा गर्दैखेरि पनि मलाई दर्शन देख्नु, मेरो हातमा चाबी दिएको देख्थेँ क्या म। अनि त्यो चाबी दियो प्रभुले दर्शन देखाउनु भयो। अनि म भन्थेँ मलाई त, म त बोल्नै लजाउने कि, पहिला म बोल्नै पनि लजाउने, केही नजान्ने मान्छे। अनि प्रभुले त अनि त नडरा, तेरो साथ म छु भन्नुहुन्छ। अनि चाबी पनि दिनुभयो, यो चाबी के होला मलाई थाहा पनि छैन भन्थेँ है। अनि त्यो दिँदै दिँदैखेरि मलाई अनि बाइबल स्कुलको पनि जिम्मेवारी दिनुभयो होइन। अनि मण्डली स्थापना पनि भयो। मण्डली स्थापना भँदाखेरि अनि त्यहाँ हुँदा हुँदैखेरि मलाई अहिले त अनि प्रचार गर्दा जति प्रचार गर्यो, जति अरूलाई प्रार्थना गर्यो त्यति आशिष आउँछ। जति अरूलाई मलाई मसँग भएको चिज छ अरूलाई बाँड्यो त्यति मलाई झन् आशिष आउँछ, उति नै आशिष आउँछ है, कति आशिष आउँछ। त्यही भएर अरूले पनि विश्वास गरून् होइन, आशिष पाउन्, अनन्त जीवन पाउन्। अनि मलाई के लाग्छ कि एउटा कुरा प्रचार गर्न म डराउँदिनँ कुनै पनि, किनभने म त्यो 9 वर्षसम्म त्यो धामी झाँक्री त्यो पूजाआजा गर्दाखेरि मलाई निकै भएन, मलाई प्रभुले निको बनाउनु भयो, प्रभुले निको बनाउनु भयो। अब म त्यो प्रचार गर्न कुनै मानिससँग म डराउँदिनँ, मलाई डराउँदिनँ, मलाई डर छैन, किनभने प्रभुले निको बनाउनु छ। मैले भोगिसकेँ त्यो 9 वर्षसम्मको होइन, त्यो दुःख कष्ट कस्तो थियो त्यो 9 वर्षसम्म त। मलाई त्यो 9 वर्षसम्म बिरामी हुँदाखेरि कोहीले पनि मलाई न धामी झाँक्रीले सक्यो, न चाहिँ कोही अब वैद्य फुक्नेहरूले सक्यो होइन, कोहीले पनि सकेन। किनभने तिनीहरूले मर्छ मात्रै भन्थ्यो मलाई। अनि कोहीले ठुल्ठुलो भाले लिएर आऊ भन्थ्यो, कोहीले मसिनो चामल भन्थ्यो, कोहीले देवतैले मानेको छैन भन्थ्यो, अर्को बोका अर्को बोका भन्दाखेरि कतिचोटि दियो बोका, कति कुखुरा दियो, कति अन्डा दियो है। अनि निकै भएन मलाई, निकै भएन 9 वर्षसम्म। निको नहुँदाखेरि मलाई अनि त्यो दिदीले सुसमाचार सुनाउँदाखेरि मैले मेरो जीवन अनन्त जीवन पाएँ र यो जीवन पाएँ। अनि सुसमाचार सुनाउने दिलमाया अधिकारी दिदीले मलाई सुसमाचार सुनाउनु भयो, चर्च जाँदा निको हुन्छ भन्नुभयो। अनि म संसारतिर थाकिसकेको थिएँ, सबै डाक्टरदेखि अनि धामी झाँक्रीदेखि सबै कुरादेखि थाकिसकेको थिएँ। म निको हुन्छ भने पनि म गएँ। जान साथ मैले ग्रहण गरेँ। ग्रहण गर्दाखेरि मलाई ग्रहण गरे पछाडि मैले 70 सालमा ग्रहण गरेँ, 71 सालमा बप्तिस्मा लिएँ। बप्तिस्मा लिए पछाडि अनि म अगाडि बढ्दै बढ्दै जता सङ्गति हुन्छ, जता चङ्गाइ कार्यक्रम हुन्छ, जता उपवास प्रार्थना हुन्छ, त्यतै सङ्गति धाइरहने क्या म। मेरो काम छोडेर पनि म धाइरहने। अब मेरो श्रीमानले सबै काम गरिहाल्नुहुन्थ्यो। अनि गरे पछाडि म जता निको हुन्छ, निको हुनलाई म जहाँ पनि जाने के। अनि पहिला पहिला त पास्टरले नै निको बनाउनुहुन्थ्यो भने उनले प्रार्थना गरिदियो हुन्थ्यो भने विश्वास गर्थेँ, तर होइन रहेछ नि, आफूले विश्वास गरे अनुसार चङ्गाइ पाइँदो रहेछ। अनि मलाई जब मैले विश्वास गरेँ अनि मलाई प्रभुले चङ्गाइ छुटकारा दिनुभयो, आशिष दिनुभयो। अनि मलाई चङ्गाइ हुँदा कसरी थाहा पाएँ भन्दाखेरि मैले चाहिँ त्यो मलाई रोग चाहिँ जो चारचोटि लड्थेँ, बेला मौकामा लड्ने, बेहोस पर्ने, मुखमा र्याल आउने, आँखा फरफराउने, मरे जस्तै, अनि अब दिसा पिसाबै हुन्थ्यो, थाहै हुँदैन थियो। त्यो मलाई फेरि दोहोरिएन। नदोहोरिएपछि अनि मलाई चङ्गाइ छुटकारा भयो। अनि फेरि डाक्टर उहाँ जाँदाखेरि डाक्टरले एमआरआई गर्यो त अब छैन, ब्रेन ट्युमर छैन, अब औषधि घटाउनै लानुपर्छ भन्नुभयो डाक्टरले। अनि औषधि घटाउँदै लानुपर्छ भन्दाखेरि अनि मलाई चङ्गाइ छुटकारा त्यसै हुँदा हुँदै आयो, चङ्गाइ छुटकारा भयो। अनि त्यो आउँदा आउँदै आशिष पनि उत्तिकै आयो। अनि त्यस पछाडि मलाई अब भित्रैदेखि यो गवाही भन भन सुना सुना भनेर मण्डलीतिर मान्छे जसलाई भेटाए उसलाई भनिहाल्ने कि, जसलाई भेटाए पनि त्यसलाई भनौँ, कति चाँडै भनौँ भनौँ। अनि म जस्तै दुःख पीडा होला उसलाई पनि भनौँ भनौँ जस्तो। अनि दुःखी बिरामी देख्ने बित्तिकै प्रार्थना गर्न मन लाग्ने, अनि मेरो गवाही नै सुनाउन मन लाग्ने है। अनि त्यो तपाईँ पनि अनन्त जीवन पाउँछ, चङ्गाइ छुटकारा पाउँछ, चङ्गाइ छुटकारा। मैले पनि पहिला चङ्गाइ छुटकारा पाउँछ भनेर विश्वास गरेँ है, पछि अनन्त जीवन पाउँदो रहेछ। यो शरीर त यहाँ छोडेर जानुपर्ने रहेछ, आत्मामा त प्रभु हुनुहुँदो रहेछ नि भनेर मैले विश्वास गरेँ। अनि 2 कोरिन्थी 5:5 मा भनेको छ, तिमीहरूको आत्माको रूपमा, बैनाको रूपमा आत्मा दिएको छ भन्नुभएको छ है। अनि मैले सोचेँ कि हाम्रो त शरीर त यहाँ माटोमा मिल्छ, माटैमा जान्छ, तर आत्मामा प्रभु हुनुहुन्छ। सत्य तथ्यमा मैले विश्वास गरेँ। अनि विश्वास गर्दाखेरि मलाई एउटा कुरा, मैले झुट बोल्ने बानी, ठग्ने बानी मनै पर्दैन क्या फेरि, कतै मन पर्दैन। अरूले झुट बोल्यो भने म सिकायो भने अनि जान्दैन कि सिकाएको। अनि झुट पनि म नबोल्ने, अरूलाई ढाँट्ने पनि नढाँट्ने, एक पैसा पनि नखाने कि म कसैको एक पैसा नखाने, बरु मेरो पैसा म अरूलाई दिन सक्ने, त्यस्तो मन के मेरो चाहिँ। अनि त्यो हुँदा हुँदै प्रभु पाएपछि मैले आनन्द शान्ति पाएँ, अनन्त जीवन पाएँ। अनि जीवन त प्रभुमा मात्रै रहेछ, यो संसारमा होइन जस्तो लाग्यो मलाई। यो धरतीमा त हामी यो एउटा शरीरको माध्यम मात्रै हो, अनन्त जीवन त प्रभु मात्रै छ। अनि यो संसारको मान्छेले कति घृणा गर्छ, कति हेला गर्थ्यो, तर प्रभुले आज यसरी त्यो घुरानबाट निकालेर चट्टानमाथि राख्नुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। प्रभु, अब म मेरो जस्तै दुःख कष्ट भोगेकालाई नै म मेरो गवाही सुनेर उनीहरूले आशिष हुन्, उनीहरूले अनन्त जीवन पाउन् भन्न चाहन्छु। अनि हाम्रो मण्डली स्थापना चाहिँ मेरो श्रीमानको बोलावट नै त्यस्तै थियो पहिल्यैदेखि नै उहाँको होइन सेवकाईमा। अनि उहाँले मण्डली स्थापना प्रभुले नै दिनुभयो। हामी त केही सोचेको थिएन, हामी त प्रार्थनामै लागिरहन्थे, प्रार्थना गर्थे राति 12 बजे नै उठेर, प्रभु हाम्रो इच्छाबाट तपाईँ के चाहनुहुन्छ, हामी संसारबाट घृणित भएको मान्छे तपाईँले चुन्नुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। अनि तपाईँ के चाहनुहुन्छ भनेर प्रार्थना गरिरहन्थेँ बिहान राति 12 बजी। अनि बाइबल अध्ययन प्रार्थना अनि हाम्रो गवाही दिँदै रहन्थेँ। अनि प्रभुले त्यो दिँदा दिँदै अनि प्रभुले मण्डली स्थापना एकजना पास्टरद्वारा नै, पास्टरले नै हामीलाई, हामी माथि लेलेमा बसेको थियो पहिला, अनि कीर्तिपुरमै बस्नुहोस् दाइ भाउजू, यहाँ सेवकाई गर्नुहोस् भन्नुभयो। अनि हामी यता आयो कीर्तिपुरमा। कीर्तिपुरमा आएपछि अनि मण्डली स्थापना भयो। मण्डली स्थापना हुँदाखेरि अनि हामी बाइबल स्कुल पनि हाम्रो जिम्मामा दिनुभयो। हाम्रो जिम्मामा अब मान्छेद्वारा दिनुभयो, तपाईँले यो यसरी तपाईँले प्रचार गर्नुपर्छ, सिकाउनुपर्छ, चेला बनाउनुपर्छ, चेला बनाएर अनि सुसमाचार सुनाउने भन्नुभयो। त्यो भन्दाखेरि हामीले प्रभुकै अनुग्रहले विश्वास साथ हामीले त्यो स्थापना गरेँ। विश्वास साथ गर्दाखेरि अहिले मण्डलीमा हाम्रो, अनि मण्डलीमा बिरामी आउँदा पनि निको भएर गए होइन, बच्चा नभएको आइमाई पनि बच्चा पाएरै गए हैन। अनि भूत बोक्सी लागेकाहरू पनि उनीहरू पनि चङ्गाइ छुटकारा पाएर नै गए। अनि म बाइबल स्कुलमा पनि हामीले नसोचेको नचिताएकै बेला प्रभुले कहाँ कहाँबाट जुटाउनुहुन्छ, एक्कासी नै जुटाउनुहुन्छ। अस्तिको घटनाखेरि यो भदौको महिनाखेरि मैले अब म पसलको टप लगाउने भनेर गएको मान्छे मैले सुनै भेटाएँ है, प्रभुको अनुग्रहले नै होला। अनि बाइबल स्कुलमा आर्थिक सकिएको थियो, सकिँदाखेरि अनि म टप किन्ने अब पसलको भनेर गएको, त्यो सुनै भेटाएँ मैले, 13,000को भयो। अनि हाम्रो बाइबल स्कुलको दाइभाइहरूलाई हाइनेक ट्राउजरहरू किनेँ अनि खानेकुराहरू। अनि त्यसरी प्रभुको अनुग्रहले को जुटाइराख्नु भएको छ। हजुरहरू पनि म जस्तै अवस्थामा हुनुहुन्छ भने एकचोटि प्रभुलाई चाखेर हेर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वर साँचो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर बोल्ने हुनुहुन्छ, जिउँदो जीवित हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो साथमै हुनुहुन्छ। हामीलाई हरेक दुःख सङ्कष्टमा सहायता दिने, हरेक घटी कमीमा अनि प्रभुले थपिदिनुहुन्छ। हामीलाई कुनै बेला पनि भोको नाङ्गो राख्नुहुन्न। जब हामी प्रार्थनामा जान्छौँ अनि यर्मिया 33:3 भन्छ, पुकार त जवाब दिनेछु। मत्ती 7:7 भन्दछ, माग त दिनेछौ, खोज त भेटाउनेछौ, घचघच्याउ त ढोका उघार्नेछ। यो वचन हाम्रो लागि प्रतिज्ञा गर्नुभएको छ, साँचो कुरा हो यो। हजुरहरू विश्वास गर्न सक्नुहुन्छ अनि चङ्गाइ छुटकारा पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ। येशूमा मात्रै शान्ति, अनन्त जीवन, उद्धार, मुक्ति छ। विश्वास गर्नुहोस् हजुरहरू पनि। हुन्छ, धन्यवाद सुन्नुभएको लागि। जय मसीह। हजुरहरू पनि आनन्द शान्ति लिन सक्नुहुन्छ, प्रभु मात्रै छ, अनन्त जीवन छ। हुन्छ, जय मसीह, धन्यवाद धेरै धेरै।